स्वार्थको द्वन्द्व बाजिने निर्णय कुनै पनि पदाधिकारीले गर्न हुँदैन। यस्ता निर्णयलाई अख्तियारको दुरुपयोग भनिन्छ। तर महान्यायाधिवक्ता सविता भण्डारीले गरेको निर्णय लज्जा, पदको दुरुपयोग र स्वार्थको द्वन्द्वसँग बाजिने प्रत्यक्ष विषय हो। आफै लगानीकर्ता रहेको कम्पनीलाई मुद्दा नचल्ने निर्णय गर्न जिल्ला सरकारी वकिलको कार्यालयदेखि अन्य तहगत टिप्पणी भन्दै उन्मुक्ति दिनु कति जायज? यो अक्षम्य अपराधको भद्दा नमुना बाहेक केही हुनै सक्दैन। पतञ्जलि प्रकरणमा नीतिगत निर्णयमा भूमिका रहेको पूर्व प्रधानमन्त्री माधव नेपाल भ्रष्टाचार आरोपी हुन्, तर आफै लगानीकर्ता रहेको कम्पनीको मुद्दा नचल्ने निर्णय आफै महान्यायाधिवक्ता भएको बेला सोही कार्यालयले गर्ने कुरा हदैसम्मको अख्तियारको दुरुपयोग हो। होप फर्टिलिटी विरुद्ध लागिरहेको आरोप प्रमाणित होला नहोला त्यो अदालतको अधिकार क्षेत्र हो। अनुसन्धान गर्ने निकायले अभियोजन गर्ने र अदालतले छिनोफानो गर्ने सामान्य अदालती प्रक्रियालाई छल्दै सरकारी वकिलको कार्यालयबाटै रफा दफा गर्ने परम्परा पुरानै र चर्चित हो। राजनैतिक दलका नेताहरूलाई चर्चित अनुहार विरुद्ध लाग्ने अपराधमा विषयमा सरकारी वकिलको कार्यालयबाटै क्लिन चिट दिने गर्थे। महान्यायाधिवक्ताकै कार्यालयबाट तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दियो। यस्ता तमाम विषयले नै जेनजी आन्दोलन भएको हो, सुशासनको खोजी भएको हो, तर महान्यायाधिवक्ताले पदीय गरिमा बचाउन नसकेको प्रश्न भएको छ।